सचिवज्यू, आज हामीले देशका 77वटा जिल्लामा गैर राजनीतिक तरिकाले, गैर कानुनी तरिकाले हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरफ्तार गरेको विरुद्धमा 77 जिल्लामा आज हामीले शान्तिपूर्ण एउटा र्याली प्रदर्शन गरेर जिल्ला प्रशासन कार्यालयको सिडिओ मार्फत हामीले ज्ञापन पत्र बुझाएका छौँ। अब यसमा के छ भने हामी सबैलाई थाहा छ, आज भर्खर 13 गते मात्रै यो बालेन सरकारले शपथ गर्न लिएको छ। दुई तिहाईको नजिकमा पुगेको यो सरकारले धेरै राम्रा जनपक्षीय काम गर्छ, देशमा रोजगारी सिर्जना गर्छ, देशमा विकासको लहर ल्याउँछ, अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित ढङ्गले राख्छ र धेरै कुराहरू गर्छ भन्ने अपेक्षा आज जनताले गरेका छन्। आज जनताले दुई तिहाईको एउटा बहुमत दिएका छन्। आज त्यसको सट्टामा आज सुरुमै प्रतिशोध साध्ने ढङ्गले, प्रतिशोध साध्ने भन्नाले कार्की आयोग, जो कार्की आयोग नै, जो गौरीबहादुर कार्की जो आयोगको अध्यक्ष तोकिनु भएको थियो, उहाँले सुरुमै बोलेका अभिव्यक्तिहरू हामीले हेरेका छौँ सामाजिक सञ्जालमा, मिडियामा। उहाँ स्वतै एउटा पूर्वाग्रही, एउटा सोचले ग्रसित व्यक्तिले एउटा एकाङ्की ढङ्गले आफैले भनौँ सम्पूर्ण कुरा सिफारिस गरेर पठाएको जुन कार्की आयोगको प्रतिवेदन छ, त्यो प्रतिवेदन पनि हामीले के सोचेका छौँ भन्दाखेरि भदौको 23 र 24 गतेको आन्दोलनलाई छानबिन गर्नको लागि, त्यो बेलाको घटना घटाउनको लागि जो जो उद्धत भए, यो राष्ट्रिय सम्पदा मास्नको लागि उद्धत भए, यत्रो 76 जनाको ज्यान लिनको लागि जसले भनौँ घटना घटायो, त्यसको सत्य तथ्य छानबिन गर्नको लागि हामीले बहालवाला न्यायाधीशको नेतृत्वमा आयोग गठन गर भनेर भनेका छौँ। हामीले छानबिनै नगर भनेर भनेका छैनौँ। तर अहिले के भनेको छ त भन्दाखेरि पुरानो पार्टीका एउटा यो विरासत, यो योगदान, यो राष्ट्रमा भनौँ संविधान निर्माणमा योगदान पुर्याएका, यो व्यवस्था लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि योगदान पुर्याएका पुराना पार्टीहरूप्रति एउटा नकारात्मक भाव र नकारात्मक सन्देश जाने गरेर प्रतिशोधपूर्ण तरिकाले यी घटनाहरू घटाइएको छ, प्रयास गरिएको छ। यो उसको विवेकले घटाइएको घटना होइन, यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रको इसाराले आज राष्ट्रवादी नेताहरूलाई, राष्ट्रवादी छवि भएका नेताहरूलाई गिरफ्तार गरेर राष्ट्रभक्तिलाई एउटा ओझेलमा पार्नको लागि, यो देशलाई भोलि कुनै न कुनै ढङ्गले पराधीन बनाउने एउटा दीर्घकालीन योजना मुताबिक भएको छ भन्ने कुरा हामीले ठहर गरेका छौँ। यसैबाट थाहा हुनेछ, हामीले देशैभरिबाट हामीले जनताले एउटा विरोध प्रदर्शन गरेका छन्। यसबाट यो के भन्छ, यो सरकारले तुरुन्तै त्यो फिर्ता, मतलब गिरफ्तारी फिर्ता गरेर छानबिन यति मात्रै होइन, छानबिन अहिलेसम्म बहुदल व्यवस्था आएदेखि अहिलेसम्म राजकीय भूमिकामा जाने सबैको सम्पत्तिदेखि सबै कुराहरू छानबिन गरोस् भनेर हामीले भनेका छौँ। आज हाम्रै नेताहरूले के भन्नुभएको छ भने एमालेको नेताहरूबाट छानबिन सुरु गर्नुहोस् भनेर भनेका छौँ हामीले। हामी डराएको हो। यी विभिन्न काण्डहरू छन्, धमिजा काण्डहरू छन्, के ओम्नी यति काण्डहरू छन्, गिरिबन्दी भनेको छ, के भन्छ यो बालुवाटार ललिता निवास काण्ड भने सम्पूर्णको छानबिन गर्ने गर्न त, तर त्यसको कानुनी प्रावधान र प्रक्रियाबाट गर्नु छोडेर अनि 23 गतिको घटनाको छानबिनको कुरालाई लिएर आज धेरै मान्छेलाई पक्राउ गर्ने कुरा गरिरहेका छ भने 24 गते आज राष्ट्रको सम्पदा सम्पूर्ण रूपले नष्ट पार्नेहरूको छानबिन नगरेर आज के भनेको छ भन्दा त्यसको छुट्टै थप छानबिन गर्नुपर्ने भनेर भनेको छ। त्यसै कारणले हामी यो सरकारलाई आजको हामीले ज्ञापन पत्र मार्फत हामीले धेरै कुराहरू हामीले भनेका छौँ। हामीलाई फेरि एउटा देशलाई मुठभेडमा जाने, अब यो हामीले नेपाली जनताले अझै थेग्न सक्ने स्थिति छैन। धेरै खालका हामीले द्वन्द्व मुठभेडहरू बेहोरिसकेका छौँ। हामी मुठभेडमा जानु हाम्रो रहर होइन, हामीलाई बाध्य नपारियोस्, भोलि फेरि पनि यो देशमा यही भनौँ द्वन्द्व सिर्जना हुने स्थिति नबनोस् भनेर हामीले ज्ञापन पत्र मार्फत हाम्रा धेरै कुराहरू दिएका छौँ। यो दिने ज्ञापन पत्र बुझाउने कार्यक्रममा छोटो सूचनाको आधारमा जिल्ला कमिटीले आयोजना गरेको कार्यक्रममा जिल्लैभरिबाट सबै पालिकाबाट प्रतिनिधित्व गरेर तपाईँ सबै कमरेडहरू यहाँ उपस्थित भइदिनु भयो।